हेलो, नमस्ते अनि छ्याजालो सबैजनालाई। तपाईँहरूलाई स्वागत छ सीता गुरुङ युट्युब च्यानलमा। आजको दिन भने एकदम घुर्माइलो, एकदम अँधेरो, कस्तो हुस्सु लाएर एकदम जाडो जाडो मौसम, केम्बु फुलेर। म चाहिँ यहाँ रक्सी पनि पार्दैछु। हाम्रो घरमा चाहिँ फेरि बेलुका रक्सी नभई हुँदैन, अनि रक्सी मात्रै किन पारिदिने, ए रक्सीसँगै सुकुटी पनि सितन बनाइदिउँ न त भनेर सुकुटी पनि बनाउँदैछु। यता चाहिँ भैँसीहरू दाना खाँदैछ। आए आए। यता चाहिँ बाख्राको दाना बनाउने ठाउँ, यो चाहिँ बाख्राको दाना मोलेर राखेको, बाख्राको कुँडो। यो चाहिँ हाम्रो झुमा। पुन्टे पुन्टे पुन्टे। सजिलो त कहाँ छ र, हैन? बाख्रालाई दाना दिनै पर्यो।
यो चाहिँ सानो बाख्राको दिउँसोको आहार। आहार बनाउने मान्छे चाहिँ उहाँ आफै हुनुहुन्छ। यसमा चाहिँ थोरै घाँस, धेरै मात्रामा यो मुसुरोको ढुटो अनि धानको ढुटो, थोरै चोकर अनि नुन र पानी मिसाएर यो चाहिँ मोलिन्छ। यो मुसुरोको ढुटोमा चाहिँ एकदम धेरै क्याल्सियम र प्रोटिन चाहिँ एकदम हुन्छ यसमा चाहिँ।
थोरै राख्नेहरू भैँसीलाई के हालिदिने सब बाख्रालाई?
अघि नै दिएन र? साँच्चै यो भैँसीहरूलाई पनि यही दिन्छ है हामीले चाहिँ।
त्यो प्लास्टिक दिनु।
यो भैँसी चाहिँ
प्लास्टिक दिनु न, प्लास्टिक।
रामकलैया यसको नाम। अत्याधिक दुध दिन्छ यसले चाहिँ, एकदम प्यारी। आई रामकलैया किन चाहिँ यो मधेसी भैँसी हो, तर यहीँ लेकमै भएर चाहिँ यसको चाहिँ दुध लगभग लोकलको जस्तो टेस्ट आइसकेको छ। यसकै छोरी हो यो फेरि, यसको नि एकदम राम्रो दुध रहेको छ। हेलो। किन हो? कस्तो छ म्याडम, ठिक छ?
यति भरेर राख्ने क्या?
अझ अलि अलि धेरै राखेको
निकालिदिउँ यहाँको? सजिलो त कहाँ छ र गाइज, यस्तै छ जिन्दगी, गाह्रो छ। यो चाहिँ बाख्राको कुँडो, दाना दिनुभन्दा अगाडि चाहिँ हामीले कुँडो दिन्छौँ है। कुँडो अनि यो चाहिँ दाना खाने ढोड।
मामा देखाउनु मामा।
यता हुनुहुन्छ हाम्रो मामाश्री भ्याँडे बोका। अ मामा।
बाख्राहरूको दुध दुहेर चिज बनाउने हो है गाइज हामीले। गोठालो दाई। चानन सबभन्दा दुध दिने, दुध धेरै दिने माउ। अब चाहिँ दानाको पालो। मेरो बुढाले यहाँ दाना हाल्दैछ। हस् त गाइज, आजलाई यति नै। फेरि आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। माया गरिदिनु होला। धन्यवाद। Bye bye.